गो।
नमस्कार, म जनक साउद। सदा झैँ आज पनि हामी नयाँ नयाँ विचार, नयाँ नयाँ प्रतिभाहरूलाई लिएर हामीले प्रसारण गर्ने गरेका छौँ। मेरो फेसबुक पेज र कलम सञ्चार मिडियाको तर्फबाट पनि हामीले फेसबुक पेज, युट्युब, टिकटकबाट हामीले प्रसारण गरिरहेका छौँ। साथै आज हाम्रो सामु हुनुहुन्छ साई शक्ति नेपालका उपाध्यक्षजी हुनुहुन्छ, दिल श्रेष्ठजी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ हाम्रो कार्यक्रममा। आज पाल्नुभएका उपाध्यक्षज्यूसँग हामी उहाँको जुन अहिले जेनजी अवस्था पछिको भएको घटना र राजनीतिक विषयगत र उहाँको व्यावसायिक रूपमा पनि उहाँ जोडिनु भएको छ, उहाँको बारेमा हामीले लामो समयदेखि नै अनुभव गरेका छौँ, तर आज प्रत्यक्ष उहाँसँग भेट हुन पायो, धेरै खुसी छौँ। सर नमस्कार।
हजुर नमस्कार।
के छ अहिले जेनजी अवस्थाको पछाडिको यो जुन अहिले देशमा सङ्कटहरू छ, विविध कारणहरू छ र साई शक्ति नेपालका उपाध्यक्षको हैसियतले अहिले तपाईँहरूको विचार नेपालमा अहिले जुन अवस्थाहरूलाई कसरी हेरिराख्नु भएको छ, के छ त यसको बारेमा र नेपालीहरूलाई देश तथा विदेशबाट हेरिराख्नु भएको छ हाम्रो दर्शकहरू, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ सर?
साई युवा शक्ति नेपालले चाहिँ देश विदेशमा रहनुभएका आम नेपाली जनताहरूलाई के सन्देश दिन चाहन्छ भने हाम्रो मूल मुद्दा भनेको राष्ट्रसत्ता स्थापना हुनु हो र राष्ट्रसत्ता बिना नेपालमा चाहिँ अरू केही पनि हुन सक्दैन र राष्ट्रसत्ता अपरिहार्य छ र यहाँ राष्ट्रसत्ता स्थापना भइसकेपछि नेपाली जनताले चाहिँ उन्मुक्ति पाउँछन् भन्ने चाहिँ साई युवा शक्तिले नेपालले चाहिँ बुझेको छ।
ओके, त्यसै गरी जुन यो अहिले प्रदर्शन पछिको अवस्थाहरूलाई हेर्नु पर्दा त एकदम जेनजी, जुन जेनजी अवस्था छ अहिले चलेको एउटा छ नि, जेनजीको सरकार भनेको छ र त्यसै गरी जेनजीले बनाएको प्रधानमन्त्री तथा गृहमन्त्री तथा सबै मन्त्रीमण्डलहरू छ, यो जेनजी अवस्था पछिको छ नि त अहिले त, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ हजुरहरूले?
यो जेनजी पुस्ता अहिले जुन आएको छ यसलाई चाहिँ साई युवा शक्तिले चाहिँ के बुझेको छ भन्दाखेरि पुस्ता जुन जेनजी।